मेलम्ची 11 स्थित राम्चे डुँडे सामुदायिक वनमा लागेको आगो केही मानिसहरूले तुरुन्तै निभाइहाले। गत फागुन 6 गते डढेलो लागिहाले कसरी निभाउने भन्ने अभ्यास चलिरहेको थियो।
सर्वप्रथम त आगो निभाउन जाने मान्छे आफू सुरक्षित हुनुपर्छ। आफ्नो शरीरमा जुत्ता लगाएको हुनु पर्यो, सुतीको कपडा लगाएको हुनु पर्यो, पन्जा लगाएको हुनु पर्यो, माथि चाहिँ हेलमेट लगाएको हुनु पर्यो र आफू सुरक्षित भएर मात्रै आगो निभाउन जानु पर्यो।
सानो झिल्कोबाट सुरु भएको जंगलको आगोले क्षणभरमै जंगललाई सखा पार्छ। त्यही आगो समुदाय र मानव बस्तीमा समेत सल्किँदा ठूलो धनजनको क्षति बेहोर्नु पर्ने हुन्छ।
र अर्को कुरा, आफूसँग जे भएको हतियार छ त्यसलाई लिएर जानुहोस्। आफ्नो हतियार लिएर गएपछि र त्यो बेलामा राति हुनसक्छ, दिउँसो हुनसक्छ, जति बेला नै हुनसक्छ, काँडा झाडी जे पनि हुनसक्छ, आफूसँग जे छ हतियार, हँसिया, खुर्पा, त्यो भए पनि लिएर जानुहोस्। र त्यहाँ आगो निभाउन जाँदा जहिले पनि आफ्नो कमान्डर, आफ्नो मान्छे, आफ्नोलाई जहिले पनि नछोड्नुहोस्। कुनै पनि बेला त्यो मान्छेबाट छुट्नुभयो भने त्यहाँ जे पनि हुनसक्छ। यदि सकिन्छ भने आगो जलिसकेको ठाउँमा जानुहोस्। अब एकपल्ट बलिसकेको ठाउँमा त्यहाँ आगो आउँदैन। र जाँदाखेरि म भाग्ने बाटो बेलैमा सोच्दै जानुहोस्। जहिले पनि म मेरो बाटो कहाँबाट भाग्ने, मलाई अप्ठ्यारो परेको भने म कता जाने भनेर जहिले पनि शङ्काको दृष्टिले मात्र जानुहोस्। जस्तो सुकै अवस्था छ तर तपाईँ आफू बच्नुहोस् र आफू चाहिँ जोखिममा नपार्नुहोस्। आफू मरिन्छ भन्ने आफूलाई खतरा छ भने त्यो ठाउँमा जाँदै नजानुहोस्। को अगाडि माथि कहिले नबस्नुहोस्। आगो तलबाट आइरहेको छ, माथि कुनै हालमा मलाई भेट्दैन भनेर नबस्नुहोस्। र आफूले लाउने कपडा जहिले पनि सुती कपडा लाएर जानुहोस्। नाइलनको कपडा, पोलिस्टरको कपडा, यस्तो कपडा लगाएर नजानुहोस्।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।